त्यो गर्ने हो। चरा चाहिँ लास्टै भेट्छ, तर अलिकति दिउँसो भएर चाहिँ अलिक चङ्खो चङ्खो। चरा पनि मरिसक्यो है त। हेलो एन्ड गुड इभिनिङ सबैजनामा न्यानो न्यानो माया छ होइन। हजुर के कस्तो हुनुहुन्छ? पक्कै पनि सन्चै हुनुहुन्छ होला। I hope म पनि एकदम ठिकठाकै छु। अनि आज चाहिँ मैले एउटा भिडियो लिएर आइसकेको छु। भिडियो चाहिँ के कस्तो लाग्छ अन्तिमसम्म हेरिदिनु होला है त। अनि भिडियो भनिरहनु भन्दा नि थम्बनेलबाट नै आधा उधी चाहिँ बुझिसक्नु भयो होला है त। आज चाहिँ म मेरो होइन ग्याटिस बनाउँछु, ग्याटिसको काफे बनाएपछि चाहिँ अनि हन्टिङ पनि गर्छु दिउँसो पनि। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो अलरेडी मैले बाँस चाहिँ ल्याइसकेँ, यहाँ छ बाँस। अनि यो चाहिँ ग्याटिस बनाउने सामान है त, यति भए भइहाल्छ। अनि यहाँ अचानो त्यो खुकुरी। अब चाहिँ सिधै होइन भिडियोतिर लागौँ है त। अब चाहिँ म बनाउनु स्टार्ट गर्छु। अब चाहिँ मैले बाँस चिर्नुपर्ने हुन्छ है त। सबैभन्दा पहिला चाहिँ अझ म सुरु गरिहाल्छु है। अझ चाहिँ यसलाई चाहिँ पहिला यति घेर्नुपर्छ। दुइटा चाहिँ दामी भइसक्यो है त। अब चाहिँ चिरेर चाहिँ खोल्नुपर्ने हुन्छ है त। मैले चाहिँ त्यो अङ्कलले मान्छेलाई पनि भयो यार। अझ यसलाई मिलाएर खोल्नुपर्ने हुन्छ है मैले चाहिँ, नत्र फुट्ने सम्भावना हुन्छ नि त धेरै। फेरि फुट्यो भने त मलाई अर्को बनाउनु मन छैन होइन। ढिलो भइसक्यो, चरा पनि हाल्नुपर्ने छ नि त अब एकछिनमा। चरा लास्टै भेट्छ क्या खेततिर यतिखेर, त्यही भएर चाहिँ मैले छिटो छिटो बनाउँदैछु। यत्तिको चाहिँ भइसक्यो है त। अब चाहिँ यसलाई अझै फिनिसिङ हान्नु बाँकी छ। यति चाहिँ भइसक्यो है त। अब चाहिँ मैले होइन यो ग्याटिस बाँध्नु चाहिँ सुरु गर्छु है त। हुन्छ सबै छ, म सामानहरू पनि फुकाएर त्यतिको भए पुगिहाल्छ। काफी नै भइसक्यो अलरेडी। एक्लै बाँध्नु त अप्ठ्यारो हुने रहेछ, कसरी बाँध्ने यार, बाँध्नु पर्यो। पहिला चाहिँ म यो लोती लाउँछु है त यहाँ।
ल फाइनली मेरो चाहिँ बाँधिने सकिन लाग्यो, सकियो है। एकचोटि हानेर हेरौँ न त कतिको हुने रहेछ। ए ग्याटिस हुनु चाहिँ भयो, तर के भरको भयो यार।
लामो भएछ। फाइनली ग्याटिस चाहिँ भइसक्यो है त मेरो।
अब चाहिँ मैले चरा हान्नुपर्ने हुन्छ। हिल्लै चरा चाहिँ भेटिन्छ भेटिँदैन थाहा छैन, त्यो गर्ने हो। फक हान्ने भइसक्यो। अब चाहिँ मैले फाइनल्ली होइन, फाइनल्ली मैले चाहिँ अलिक ग्याटिस पनि बनाइसक्यो। अब चाहिँ मैले चरा हान्नुपर्ने हुन्छ है त, होइन हन्टिङ गर्नुपर्ने हुन्छ। चरा चाहिँ लास्टै भेट्छ, तर अलिकति दिउँसो भएर चाहिँ अलिक चङ्खो चङ्खो हुन्छ है त, देखाइ नै हाल्नेछु। ल है त, म चाहिँ अहिले चरा हान्न जाँदैछु। त्यो ठ्याक्कै यो माथको पछाडि चाहिँ एउटा ढुकुर छ, हान्न पाउँछु कि पाउँदिनँ हेर्नु है त। हान्न चाहिँ पाएँ है साथीहरू, तर पनि लागिन, मिस्टेक भयो मेरो। परतिर उड्दैछ, तर पनि भरे पनि हान्ने ट्राई गर्छु। यहाँ चाहिँ आउने रहेछ, यहाँ चाहिँ तुरीको गेडा रहेछ, त्यही खान आउने रहेछ है त। बाँसको टुप्पोमा चाहिँ एउटा चरा छ है त, त्यसलाई चाहिँ हान्ने ट्राई गर्छु, लाग्छ कि लाग्दैन है त। यो बाँसको टुप्पोमा चाहिँ सानो। थोरै मिस्टेक भयो यार मेरो यार, नत्र त दामी हान्न जाने थियो यार। अर्को पनि यहाँ छ है, यसलाई पनि म हान्ने ट्राई गर्छु, लाग्छ कि लाग्दैन हेरौँ है त। दामी, ओइ झारे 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 झारे, ओइ झर्दैन त यार, चरा त माथि अड्क्यो त, कतिखेर झर्छ, झार्न लाग्यो झार्न लाग्यो, झार्छ होला सायद। यो चरा चाहिँ माथि अड्क्यो। अब चाहिँ म बाँस हल्लाएर झार्ने ट्राई गर्छु है त। ल है त साथीहरू, मेरो फर्स्ट हन्टिङ चाहिँ यही ग्याटिसबाट। ए एउटा चरा पनि मरिसक्यो है त। यही बाँसको टुप्पामा हानेको ठ्याक्कै दामी तरिका चाहिँ लागिसक्यो। यो ग्याटिस पनि जाएको, चरा पनि देख्न सक्नुहुन्छ, ठुलै छ चरा। फर्स्ट हन्टिङ चाहिँ बबाल भयो है। ठ्याक्कै यो बाँसको टुप्पोमा थियो क्या, त्यो चाहिँ लागेको चाहिँ देख्दै देखेन कि देखेँ कि देखेन त्यो चाहिँ थाहा भएन। म चाहिँ ठ्याक्कै त्यहाँ उ त्यो रुखको फेदबाट हानेको, फक्कै लाग्यो क्या। ल एउटा फर्स्ट हन्टिङ चाहिँ दामी भइसक्यो। अझै दिनभरि हान्न बाँकी छ, कति मर्छ देखाइ नै हाल्नेछु है त। केटाहरू पनि छ ट्याक्कै त्यो कोइरालोको रुखमा चाहिँ एउटा कुकुले छ, म चाहिँ हन्टिङ हान्न जाँदैछु।
यो माथि चाहिँ ढुकुर छ है त, म चाहिँ लुकेर हान्ने प्रयास गर्छु। यो माथिल्लो गराउमा चाहिँ ढुकुर छ, हान्ने ट्राई गर्छु, पाउँछु कि पाउँदिनँ हान्न, हेर्नु है त। यहाँ चाहिँ दुईवटा रुख पिछाडा छ, ग्याटिस छ, गोली छैन, बचिस पाक
आजको दिन चाहिँ होइन दिनभरि नै चरा हानेर बिताउनु पर्यो भनेको त पानी परेर अघि चाहिँ हान्न पाइनँ। अनि सुरु सुरुमा त अलिअलि हानेको थिएँ, ढुकुरहरू अलिअलि हान्न पाइरहेको थियो। पानी परेर चाहिँ अहिले चाहिँ ढुमिरहेछ, त्यही भएर खास चाहिँ हान्न पाइनँ। यो खेत हो, खेतको साइडमा चाहिँ यो चाहिँ गौशालाहरू है गाई गोरुहरूको। अनि त्यही नै हो, पानी परेर चाहिँ चरा अघि एउटा मारेको थिएँ, त्यो एउटा सानो भाइलाई दिइहालिहालेँ। एउटा चाहिँ मारेको थिएँ मैले आज चरा पहिलो चोटिमै क्या, ग्याटिस पनि नयाँ बनाएको, त्यही नै हो। अनि आजको भिडियो चाहिँ त्यस्तै हुनेछ होइन, भने जस्तो त्यति राम्रो त भएन तर पनि मजा चाहिँ मजै भयो होइन। चराहरू पानी नपरेको चाहिँ अझै मजाले हान्न पाउँथ्यो, पानी पर्दै ठ्याक्कै त्यतिखेर नै। अब चाहिँ रात पनि पऱ्यो नि त, अब चाहिँ चरा बास बस्न गइसक्यो ओ भन्दै होइन। अब आजको भिडियो चाहिँ यति नै हुनेछ। भिडियो के कस्तो लाग्यो होइन, लाइक कमेन्ट सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। अनि त्यो लास्ट घन्टी पनि बजाइदिनु होला होइन। Thank you for watching. Video हेर्दै गर्नु होला।